ल दाइ, खाना एकदमै मिठो थियो। Thank you so much हजुरको त्यो के भन्छ एकदम दामी सर्भिसको लागि। अनि यस्तो चिसो ठाउँमा पनि हामीलाई तातो तातो खाना, नन स्टप तातो पानी त्यसमाथि। सो के अरे यो ठाउँको नाम टुपी डाँडा। टुपी डाँडा आउनुभयो भनेदेखि आउने बित्तिकै काले दाईको पसल, त्यहाँ चाहिँ छिर्न नबिर्सिनु होला। दाइले सर्भिस बब्बाल दिनुहुन्छ। अनि यहाँ रातो भालेहरू पनि छन्, हामीले चाहिँ खाने भनेको गाइजहरूले खाएनन् होइन, म स्पोन्सर गर्छु भनेको थिएँ तै पनि खाएनन् यिनीहरूले। सो दाइ thank you so much, हस् धेरै धेरै धन्यवाद दाइ, फेरि भेटौँला। Have a great day दाइ। ल हामी चाहिँ यता बसेर अब चाहिँ निस्किन लाग्यो यताबाट। अनि आज चाहिँ हाम्रो डे 2 ट्रेकिङ स्टार्ट। अनि यो चाहिँ कस्तो दामी भ्यू छ क्या वरिपरि यता, लाइक बिचमा सानो एउटा बजार जस्तो छ अनि वरिपरि चाहिँ पुरै जङ्गल छ। मस्तले अब यताबाट हिँड्दै जाने, I think कति 4-5 घन्टामा बिच बाटोमा पुग्यो भनेदेखि त्यहाँ खानासाना खाएर अनि बेलुकातिर चाहिँ माथि पाँच पोखरी पुग्ने गरी हिँडेर गइरहेछौँ हामी। सो ओके, हामी यताबाट जान्छौँ, बाटोको राम्रो राम्रो भ्यूहरू देखाउँदै हिँड्छु म तपाईँहरूलाई। एन्ड त्यहाँ दाइहरूले चाहिँ हामीलाई विथ खाना 600 पर पर्सन लानुभयो, which is एकदमै नाइस। अनि खाना पनि एकदमै लोकल भाइब्स मिठो थियो। सो let's go है त। अहिले यताबाट हामी यो बाटो जाँदैछौँ। अनि यता चाहिँ एकदमै स्ट्रेट उकालो छ अरे, त्यसपछि यता गएर ऊ यो भिडहरूबाट हिँड्दै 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 हिँड्दै। सो यो चाहिँ पाँच पोखरी, यता छ पाँच पोखरी। यो पाँच पोखरीबाट बगेर आएको पानी भयो होइन। एन्ड इन्ट्रेस्टिङ पार्ट चाहिँ यता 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 गयो भनेदेखि आमा याङ्ग्री, यो डाँडा चाहिँ आमा याङ्ग्री भयो। अनि यता यो सेतो सेतो देखिरहेछ नि, यो चाहिँ आमा याङ्ग्रीको बेस क्याम्प है त। आज दिसभरिको हाम्रो हिँड्ने यात्रा चाहिँ यहाँदेखि यस्तो उकालो चढेर त्यहाँ हुन्छ। यता चाहिँ ब्याक टु ब्याक खोलै खोला छ होइन, पानी परिरहेछ, हामी भिजिरहेछौँ मस्तले चिल पारामा, अनि शीतल छ। लुक एट भ्यू, एउटा खोला त्यहाँदेखि आइरहेछ, एउटा खोला त्यहाँदेखि आइरहेछ होइन, एउटा खोला चाहिँ यहाँदेखि गइरहेछ। यो there are 3 rivers, यिनीहरूलाई रिभर्स त भन्नु मिल्दैन होइन, there are very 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 small खोलाहरू। चिसो भइरहेछ, पानी ठुलो ठुलो पर्ला जस्तो छ। हामीलाई यो पानीमा भिज्नु छैन, that's why we have to go त्यो स्टेसनमा। त्यो चाहिँ मान्छे बस्नलाई मात्र बनाइदिएको छ, त्यहाँ हुँदैन, कोही मान्छे हुँदैन होइन। सो पानीबाट नभिज्नलाई हो हामी त्यहाँ जान्छौँ। एन्ड त्यसपछि रेनकोट लगाउँछौँ अर्को वाला यहाँ बाहिर, अनि बल्ल निस्किने है त। हामी उकालोमा लागिसक्यौँ अहिले चाहिँ, रेनकोट लगाएको छौँ सबैजनाले। सो हामी चाहिँ मुनिबाट हिँड्दै आयौँ होइन, यिनीहरू चाहिँ हामीसँग खोलाबाट आइरहेको थियो। यिनीहरूलाई चक्लेट पनि खुवायौँ, बदाम पनि खुवायौँ, चाउचाउ पनि खुवायौँ, अहिले बिस्किट पनि खुवायौँ यता फेरि। अब चाहिँ यताबाट ठाडो उकालो छ अरे फेरि माथि डाँडा, अनि त्यहाँबाट चाहिँ पाल्लो छ होला। अनि म चाहिँ थाकेको छैन, यिनीहरू चाहिँ थाकिसक्यो होइन, म त फिट एन्ड फाइन यिनीहरू चाहिँ। सो let's go बिस्तारै है त। हो किन हेरेको तिमीहरूले हामीलाई? हो हामी अगाडि जाँदैछौँ होइन, यता हेऱ्यो भन्दाखेरि बाटो कहाँ कहाँ जस्तो छ क्या, अनि एकदम ठाडो उकालो छ अरे यता चाहिँ। सो अहिले चाहिँ धन्न पानी परेको छैन, सो सजिलो भइरहेछ पानी नपर्दा। पानी पर्दा चाहिँ त्यो रेनकोट लगाउँदाखेरि भित्र हावै छिर्दैन रहेछ क्या, अनि शरीरमा पुरै पसिना पसिना हुँदो रहेछ, त्यसले गर्दा चाहिँ एकदमै गाह्रो हुने होइन। म चाहिँ माथि पुगेर बसिरहेको छु अहिले। यो डाँडालाई के भन्छ? चोकर डाँडा, चोकर डाँडा अरे। 3260। सो म चाहिँ अहिले चोकर डाँडामा छु, 3260 रे यसको लाइक एल्टिट्युड चाहिँ। एन्ड शरीरबाट कस्तो धुवा निस्किरहेको छ यो भिजेर भित्र पसिनाले। एन्ड बाटो एकदम सिधै थियो क्या। अनि यता ब्याग पनि बोकिदिएको मैले, दुईवटा ब्याग बोकेर आएको थिएँ म चाहिँ। यो हेर्दाखेरि जुत्ताको सोल जस्तै देखिन्छ, तर यो छुर्पी एकदमै ओरिजिनल चौरीको। दाइ छुँदा के हुन्छ?
छुर्पी छुर्पी।
छुन मिल्यो है?
मिल्छ।
ए, सो this is
काटेर टेस्ट गर्न पनि मिल्यो नि तपाईँको।
This is छुर्पी।
यता पिस बनाउनु पर्छ।
चौरी है, चौरीको छुर्पी काट्दैछु मैले। यो होला।
तपाईँले।
म त काट्नै सक्दैन यार, रुनु मात्र आयो मलाई त्यो धुवा आएर।
धुवा।
धुवा आएर।
तपाईँले एक एक पिस टेस्ट गर्नु।
Thank you so much दाई।
Welcome. तातो पानी चियाहरू पिउनुहोस्।
Too good. यो छुर्पी बनाउने प्रोसेस भन्नु त खै, कसरी बनाउनुहुन्छ तपाईँहरूले?
पहिला सबसे फर्स्टमा चौरी गाईलाई दुध दुहुने।
ओके, दुध निकाल्ने पहिला, अनि?
दुध दुहेपछि तपाईँको मजाले छान्नेमा छान्ने।
दुधलाई?
हजुर।
नउमालेर?
छानेपछि पो उमाल्ने।
ए।
उमालेपछि तपाईँको मेसिनमा मजाले घिउ निकाल्नको लागि मेसिनमा पेल्नुपर्छ। पिस्ने। मेसिनमा छान्ने। त्यसपछि तपाईँको आधाबाट एक ठाउँबाट मही आउँछ, एक ठाउँबाट घिउ आउँछ, दुई तर्फबाट। त्यसपछि तपाईँको त्यो महीलाई पकाउने, पकाएपछि त्यसलाई मजाले फेरि दुध हालेर पकाउनुपर्छ। त्यसपछि तपाईँको तार हुन्छ, तार भइसकेपछि त्यो सेर भन्ने हुन्छ, हाम्रो तामाङ भाषाबाट चाहिँ सेर भन्छ। त्यसलाई मजाले मेसिनले मजाले तेर्सो बनाएर एउटा बोरामा हालेर सेम टु सेम मजाले त्यसकै साइज हुन्छ।
सेप बनाउने हो नि?
हजुर, सेपमा मजाले थिच्ने, थिचिसकेपछि तपाईँको 2-3 दिनमा काट्ने हो कि।
ए, भनेपछि तपाईँले यसमा केही पनि हाल्नुहुन्न त्यो एक्स्ट्रा?
एक्स्ट्रा केही हाल्दैन।
ए, पुरै ओरिजिनल एन्ड ऊ रहेछ नि त्यो त।
दुध र तपाईँको त्यो मात्र।
अनि तपाईँले घिउ पनि निकाल्नुहुन्छ भनेदेखि चिल्लो पनि त्यति धेरै भएन।
अहँ, भएन।
हेल्दी।
हजुर।
सो दाइले चाहिँ बब्बाल बनाउनु हुँदो रहेछ छुर्पी। छुर्पी बन्ने तरिका थाहा पाएँ नि।
कस्तो लाग्यो त तपाईँलाई?
मलाई त पुरै बब्बाल लाग्यो।
ल, लाउनुहोस्, लाउनुहोस्, खानुहोस्।
फेरि खाएर मोटाएर जाउँला म यहाँ।
मोटाउँदा नि तपाईँको घिउ खानुपर्छ त, घिउले पनि मोटाउँछ त। छुर्पीले मोटाउँछ।
छुर्पी बन्ने तरिकाहरू दाइले सिकाइदिनु भयो। दाइकोमा चिया खाएर जान्छौँ हामी अब। यो चोकर डाँडाबाट चाहिँ 5.2 किलोमिटर रहेछ माथि, पाँच पोखरीसम्मको डिस्टेन्स चाहिँ होइन। 5.2 किलोमिटर भनेको चाहिँ भेरी भेरी लेस हो होइन। सिधा हिँड्यो भनेदेखि लाइक म्याक्स 2 आवर्स भनौँ न। सो हामी बिस्तारै जान्छौँ, मेबी 5 आवर्स टाइम लाग्छ होला हामीलाई, 1 kilometre in 1 hour.
The city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her
तिम्रो नाम के अरे फेरि भनिदेऊ त?
पासाङ लामो।
हँ?
पासाङ लामो।
पासाङ लामो? तिम्रो नाम पासाङ लामो? ओ नो, सो गुड, राम्रो नाम रहेछ तिम्रो। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ हजुर?
नोसाङ पार्टी।
गोसाङ पार्टी?
नोसाङ।
नोसाङ पार्टी। तिम्रो पसल हो यो? हो, हामी तिम्रो पसलमा खाना खान लागेको आज। खाना खुवाउँछौ? मिठो बनाएर खुवाऊ है त। ल, हामी यता नोस्याम पार्टीमा बसेर चाहिँ हामी खाना खान लागेको। अनि अर्डर दिन्छौँ, खाना खान्छौँ, अनि यसपछि बल्ल पञ्चपोखरी जान्छौँ। वरिपरि केही पनि देखिँदैन, पुरै त्यो कुहिरो लागेर पुरै बन्द छ, होइन त नानु? यो हामीसँग उता कहाँदेखि आइरहेछ, यो रातो माटोदेखि ब्याक टु ब्याक हामीसँगै आइरहेछ। जे जे दियो त्यही खाइरहेछ। चाउचाउ नै खाने भइसक्यो, चक्लेट नै खाने भइसक्यो। यसलाई नै हामीले स्निकर खुवाइदिएको आज। हामी अब एकछिन यता तातो आगो ताप्छौँ मस्तले, अनि तातो पानी पिउँछौँ। यता दिदीले राखिदिनु भएको छ, अनि दिदीले मिठो खाना पकाएर खुवाउनुहुन्छ अरे हामीलाई आज। हामी खाना खान्छौँ, तातो पानी पिउँछौँ मस्तले, अनि त्यसपछि बल्ल निस्किन्छौँ है त। ए, तिमीहरू के वेट गरेर बसिरह? भात खाऊ न त, दाल छ त, कचौरामा हालेर खाऊ यो। नभए स्पुनले खाऊ।
पिज्जा वेट गरेर बसिरहेको, पिज्जा।
अँ, स्पुनले
स्पुनले।
यसमै खाइदिनु।
This is big spoon. This is big, big spoon, guys. गाइसहरू मस्तले खाइरहेछन् आनन्दले। ए गाइस, यो मेरो के अरे भोजको राइस हो है, तिमीहरूलाई भोजमा खुवाउँदैन, खाऊ यसरी बसेर मस्तले। सो हामी यो खाएर चाहिँ अनि इनर्जी लगाएर निस्किनुपर्छ। This is egg, आलु सब मिक्स राइस। मैले टन्न खाना खाएँ होइन, अब चाहिँ हामी जान लाग्यो यताबाट मस्तले। औ सो बाटो केही पनि देखिँदैन होइन, पुरै हुस्सु लगाएर बन्द भएको छ बाटो चाहिँ। सो लुक एट this, हामी यतैबाट जान लागेको है, केही पनि देखिरहेको छैन अगाडिको रोडहरू चाहिँ, कताबाट जाने बाटो थाहा छैन क्या भनेको।
भ्यूहरू यस्तो बब्बाल देखिन्थ्यो होला, किनकि हामी अहिले माथि डाँडा टपमा छौँ नि त। अनि डाँडै डाँडा जाँदा त राम्रो देखिनु पर्ने हो। सो वरिपरि यस्तो देखिरहेछ। अब यस्तो ठाउँमा हामी के एक्सपेक्ट गर्नु?
पुच्छरमा सम्म पुच्छर छैन। सरकारी खानुपर्छ पारे। पुच्छरमा पक्रिनु पर्छ नि त, पुच्छर छैन नि।
दुलोभित्र गयो त्यो, यहाँभित्र छिर्यो, कता गयो कता गयो।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never.
ए जुकाले हे। Oh, this is good. Oh, this is not good. Oh no, oh no, oh no. म हेर्दिनँ अहिले। सो यहाँ बाहिरैसम्म ब्लड आएछ। सो म जुकाले टोकेको ठाउँ चाहिँ हेर्दैन। अनि के छ सर, तपाईँको नि खुट्टा त ध्वस्त होला त जुकाले? हँ?
धेरै छैन, 5-6 ठाउँमा खा होला।
Sleep never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning.
हामी बिहान 5 बजे हिँडेको उता टुपी डाँडाबाट, अनि अहिले पाँच पोखरीमा पुग्यौँ। पाँच पोखरीमा हामी के हेर्न आएको, भक्कै पर्नुभयो, रिग्रेट हुन्छ यार यस्तो भोलि बिहान यो खुलेन भनेदेखि, यस्तो देख्यो भने चाहिँ, किनकि पोखरी गएर यसरी हेर्नुपर्छ क्या, वान वान पोखरी देखे त देखेँ होइन। सो रिग्रेट नहोस्, I hope बिहान एकदमै शीतल होस् होइन। सो हाम्रो एक्सपेक्टेसन त्यही छ। हामी चाहिँ पुगिसक्यौँ पाँच पोखरी, अनि हाम्रो आजको बास यता हुन्छ। यो चाहिँ पुरै पुरै प्रो म्याक्स रुम हो क्या यहाँ, यो खतरा एउटा मात्र होटल, अनि एउटा यो सेम यस्तै यता माथि छ। सो होइन।